नमो बुद्धाय। सिक्किममा बस्नुहुने हाम्रो सबैजना हाम्रो बुद्धिस्ट धर्म मान्नुहुनेहरूलाई है ल, एउटा यो छोटो एउटा मेसेज है ल। अहिले यो हाम्रो बोधगयामा अल इन्डिया बुद्धिस्ट फोरमको एउटा धरना बसेको छ। फाल्टु स्टेटबाट सबले यो धरनामा पार्टिसिपेट गरेर सपोर्ट गरिरहेको छ है। र सिक्किमबाट चाहिँ हामीले अहिलेसम्म देखेन। अब भन्नै पऱ्यो भने अब अहिलेको हाम्रो सरकारलाई पनि हामीले 26 नोभेम्बरमा बोधगयाको इस्युको बारेमा हामीले सिक्किमको मुख्यमन्त्री, सिक्किमको धर्म विभागको मन्त्री, हामीले गभर्नरसम्म हामीले बुझाएको थियो है, बोधगयाको यस्तो यस्तो इस्यु भनेर। तर आज बोधगयामा यो जुन टेम्पल, बुद्धिस्ट टेम्पलको यो BTMC 1949को यो खारेज गरेर चाहिँ टोटली कमिटी चाहिँ बुद्धिस्ट हुनुपर्छ भनेर उहाँहरूको पहिल्यै, अब पहिल्यैदेखि उहाँहरूको यो एउटा आन्दोलन जस्तो थियो है, आन्दोलन जस्तो थियो, एउटा हाम्रो आफ्नो एउटा धर्मको लागि माग थियो है ल। र अहिले पनि अल इन्डिया बुद्धिस्ट फोरमको टिमले बोधगयामा धरना बसिरहेको छ। र मलाई चाहिँ आज दिनमा के दुःख लाग्छ भने पनि म एउटा अल इन्डिया बुद्धिस्ट फोरमको सिक्किमको कन्भेनर भएको नातामा अब हामीले सिक्किममा प्रोटेस्ट गरौँ भन्दा मान्छे एक त निक्लिदिँदैन है। र अर्को त हामी खास त अब एउटा भन्नै पऱ्यो भने पोलिटिक्स सक्यो, अब हामीले आफ्नो धर्मपट्टि पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो होइन कि काम गर्नु, आरिस गर्नु, एकअर्काको खुट्टा तान्नुपट्टि चाहिँ हामी गएर होइन, हामी आफ्नो धर्मलाई पनि एउटा प्रोटेक्ट गर्नुपर्छ जस्तो लाग्छ। सिक्किममा हाम्रो धर्मगुरुहरू पनि पुरै छ, धर्मगुरुहरूले पनि यो देखिराखेको कुरा हो है ल। खास त सिक्किमको धर्मगुरुहरूले पनि यो बारेमा सपोर्टको लागि उहाँहरूको गुम्बाबाट पनि यो बोधगयाको धरनामा सपोर्टको लागि खास चाहिँ पठाउनु पर्ने जस्तो लाग्छ है। अब उहाँहरूको विचार हो है ल। आज म यो भिडियोको मार्फत एउटा सिक्किमे जनतालाई एउटा मेसेज दिनु चाहेको है। अब जानु न नजानु त्यो तपाईँहरूमाथि हो है। त्यसै मुखले म बुद्धिस्ट हो, म छु गर्छु भनेर मात्रै हुँदैन जस्तो लाग्छ। आज हामी एउटा बुद्धिस्ट धर्म मान्नेको हाम्रो कहाँ हो, हाम्रो मेन चाछिटा ग्यागर दोर्जी देन भनेर है सबले गर्छ है, जान्छ है। सालमा एक खेप त हाम्रो मान्छे जान्छ ग्यागर दोर्जी देन, होइन ल। तर आज दिनमा त्यहाँ ग्यागर दोर्जी, बोधगया चाहिँ कसले चाहिँ क्याप्चर गर्दैछ, के हुँदैछ भनेर हाम्रो सिक्किमको बुद्धिस्ट धर्म मान्नुहुनेहरूले पनि देखेर पनि अनदेखा गरेको जस्तो मलाई लाग्दैछ। त्यसले गर्दा हामी चाहिँ मसँग दुई तिनजना है, अब खास त अब सिक्किमबाट दुई तिन बस लगेर हामीले जानुपर्ने हो, तर हामीले त्यो पनि हामीले नसक्ने जस्तो देख्यो। हामी दुई तिनजना भए पनि हामी बोधगयाको यो धरनामा हामी बेसी होइन, 10-15 दिन, हप्ता दिन हुन्छ, कति दिन हुन्छ, हामी सपोर्टको लागि हामी सिक्किमबाट जाँदैछु। र तपाईँहरूलाई पनि कसैले जानु इच्छा छ भने तपाईँहरूले पनि हामीलाई कन्ट्याक्ट गरेर है, खास अब सिक्किमबाट एउटा यो धरनामा चाहिँ हामी जति सक्दो मान्छे गयो भने चाहिँ त्योदेखि हामी एउटा सिक्किमको नाम पनि हुन्छ है, एउटा हामी एउटा बुद्धिस्ट, म एउटा लामा हो र एउटा बुद्धिस्ट हो भनी एउटा त्यसको गर्व पनि हुन्छ जस्तो लाग्छ, होइन ल। अब 2023मा पनि हामीले बोधगयाको यो यही र्‍यालीमा हामीले लगेर गएको थियो। त्यो टाइममा त अब ढाँट्नु हुँदैन, फाइनेन्सियली हामीले डोनेसन उठाएर हामीले सिक्किमबाट हामीले लगेर गएको थियो। अब यसपालि त अब आफै हामीले आफ्नो आफ्नो एउटा खर्च, कति दिन चाहिँ हामी अर्कालाई डोनेसन उठाएर लगिबस्ने। तर सिक्किममा हाम्रो बुद्धिस्ट धर्म मान्नु हुनेहरू यति साह्रो कमजोर त छैन होला नि। जानु इच्छा छैन भए पनि तपाईँले इच्छा जगाउनुहोस् आफ्नो धर्मप्रति। भोलि दिनमा यो होइन कि आफ्नो एउटा काम हुँदैछ, दुख बिमार हुँदैछ माथि साङ्गेलाई, लामालाई क्याप्सुङ्सी, साङ्गेलाई क्याप्सुङ्सी, छ्योलाई क्याप्सुङ्सी, गेदिनलाई क्याप्सुङ्सी, त्यो बगान जाप्ने काम नगर्नुहोस्। तर तपाईँहरूले आज दिनमा यो बोधगयाको यो जुन आन्दोलन, यो जुन हाम्रो माग छ, योलाई हाम्रो फुलफिल हाम्रोपट्टि होस् भनेर हामी सपोर्टको लागि जाँदैछु। र तपाईँहरूलाई पनि जानु इच्छा छ भने हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। र हामी जति सक्दो हामी, खासै आज हामी निक्लिनेवाला थियो, तर आज अलिकति मिल्नु सकेन। या भोलि पर्सिसम्म हामी सिक्किमबाट हामी बोधगयापट्टि निक्लिनुवाला छु। र अब खास त धेरैजनाले भन्छ सिक्किममा धर्म विभाग छ, धर्म मन्त्री छ, उहाँले गर्नुपर्ने हो। अब उहाँलाई आशा गरेर फाइदा छ जस्तो लागेन है। हामी आफै जति सक्दो हामी आफै मिलेर हामी जाँदैछु। र सिक्किममा पनि तपाईँहरूले साँच्चै नै तपाईँहरू मुखले बुद्धिस्ट भनेर मात्रै होइन, मनभित्रबाट तपाईँहरूले बुद्धिस्टको मान्छेलाई, हाम्रो सिक्किममा ज्ञानी व्यक्तिहरू हुनुहुन्छ है ल, छु जानेकाहरू, तपाईँहरूले अर्कालाई ज्ञान बाँटेको अनुसारले यो बोधगयाको धरनामा पनि तपाईँहरू गइदिन्छ होला भनेर ठुलो आशा गर्दै मेरो यो भिडियोलाई यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।